आज पनि म आइसकेको छु। आज एकदमै जापानमा बस्नुहुने अथवा जापान टेक्न लाग्नुहुनेहरूको लागि चाहिँ एकदमै खुसीको खबर छ, किनभने हामी जापान आउनु अथवा आउने उद्देश्य भनेको चाहिँ आफ्नो भविष्य बनाउने र पैसा कमाउने नै हो। लास्टमा त पैसा कमाउने नै हो। त्यस कारणले गर्दाखेरि आज मात्र होइन, केही दिन अघिदेखि जापानको एनको भाउ एकदम हाई भइरहेको छ, चुक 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 गरेर गइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईहरू यदि जापानमा पहिलोचोटि अथवा स्टुडेन्ट भिजा अथवा वर्किङ भिजामा आउनु भएको छ भने चाहिँ तपाईहरूले अब उच्च रेटमा नै नेपालमा पैसा सरर पठाउन सक्नुहुन्छ। र कसरी पठाउने तपाईहरूलाई थाहा छैन भने मैले आज यसको बारेमा भन्न गइरहेको छु है साथीहरू। र पठाउने माध्यमहरू धेरैवटा छन् र जुन चाहिँ अलिक बढी हाई रेट हुन्छ त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि हाई रेटको खोजीमा हुनुहुन्छ भने तपाईहरूलाई बरु म टिच गर्न सक्छु, सिकाइदिन सक्छु। मलाई तपाईले पर्सनली म्यासेज पनि गर्न सक्नुहुन्छ। त्यो एपको नाम हो स्माइल हो साथीहरू। स्माइल एप भन्ने तपाईको जापानमा छ, यो तपाईको टोकियोमा होला यसको मेन अफिस सम्भवतः मलाई लाग्छ। र तपाईले चाहिँ यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरेर तपाईले आफ्नो तपाईको पैसा चाहिँ जेपी ब्याङ्कमा आउँछ भने तपाईसँग आफ्नो सिम हुँदा पनि हुन्छ, सिम छैन भने पनि नो टेन्सन है। तपाईहरू भर्खर भर्खर आउनेहरूको सिम नहुन पनि सक्छ हैन। तपाईहरू गिजिन्कोको भिसामा आए पनि, स्टुडेन्ट भिजामा आए पनि, एसएसडब्ल्यू भिजामा आए पनि हाई रेटमा नेपालमा पैसा पठाउनु त पर्यो नि त। त्यस कारणले गर्दाखेरि यस्ता खालका वालेटहरू तपाईले युज गर्न सक्नुहुन्छ। भनेको मतलब तपाईको जेपी ब्याङ्कमा पैसा आउँछ भने जेपी ब्याङ्कबाट तपाईसँग मोबाइलको तपाईको सिम छैन भने चाहिँ रेमिटान्स त्यहाँबाट ट्रान्सफर गरेर उहाँहरूको खातामा तपाईले लाएर तपाईले आफ्नो एपबाट चाहिँ डिपोजिट रिपोर्ट गरिसकेपछि 10 मिनट बढीमा 10 मिनटभित्रमा चाहिँ तपाईको आफ्नो वालेटमा पैसा आउँछ। वालेटमा पैसा आइसकेपछि तपाईलाई रेट बढेको बेलामा तपाईले मजाले आफ्नो उता गाउँमा भएको आफ्नो आफन्त अथवा आफ्नो आफ्नो एकाउन्टहरूमा चाहिँ पठाउन सक्नुहुन्छ है। स्माइल एपबाट आजको रेट भनेको 0.9180, यानि कि 1 लाख रुपियाँ यहाँको तपाईले जापानिज एन पठाउनु भयो भने तपाईको नेपालमा कति आउँछ त? 91,800 रुपियाँ, सरी 91,800 रुपियाँ तपाईको जापान नेपालबाट चाहिँ तपाईको जापानबाट चाहिँ नेपाल पुग्छ है। 91,800 रुपियाँ पुग्छ। त्यस कारणले गर्दा यो रेट बढिरहेको छ, मलाई लाग्छ 93सम्म पुग्छ जस्तो लागिरहेछ हैन। यो चाहिँ किन बढिरहेको छ भन्दाखेरि तपाईको जापान सरकार र अमेरिका सरकारको चाहिँ एउटा वार्ता भइरहेको छ, रेट चाहिँ बढाउने भन्ने कुरा यो चलिरहेको छ हैन। अनि अमेरिका डलर पनि बढेसँगै यताको एन पनि बढेको भनेर बुझ्नुहोला। र मेरो यो क्युआर छ, तपाईले यो स्क्यान गर्नुहोला अथवा मलाई यो पेजमा तपाईले म्यासेज गर्नुहोला। फेसबुक पेज हो मेरो, एभ्रिथिङ नलेज मेरो आफ्नै पेज हो। तपाईले यहाँ म्यासेज गर्नु भने मलाई सिकाइदिनु भन्नुहुन्छ भने म सिकाइदिन्छु। स्टुडेन्टले पनि गर्न मिल्यो, वर्किङले पनि गर्न मिल्यो। र तपाईले मेरो यो थ्रु गर्नु भने तपाईलाई 200 पोइन्ट पाउनुहुन्छ। यो 200 पोइन्ट किन युज चाहिन्छ तपाईँ अथवा किन युज गर्ने भन्दाखेरि नेपाल घर उता पैसा पठाउँदाखेरि 1000 रुपियाँ काट्छ, 1.5 लाखसम्म पठाउनु भयो भने 1000 रुपियाँ काट्छ। त्यो काट्नको लागि तपाईले 200 रुपियाँ पोइन्ट पाउनुभयो भने 800 मात्रै काट्छ। यसरी नै तपाईले पोइन्टहरू बढाउन सक्नुहुन्छ। मेरो रिफर कोड राखेर चाहिँ तपाईले चाहिँ डाउनलोड गर्नुहोला भन्न चाहन्छु। तपाईलाई पनि आउँछ भन्न चाहन्छु। र केही बुझ्नु भएन भने मलाई सोझै म्यासेज गर्नुहोला, तपाईहरूलाई म निर्धक्क रूपले सिकाउँछु भन्दै केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, मलाई प्लिज फलो गर्नुहोला। 10,000 फलोको मैले टार्गेट राखेको छु, केही दिनमा तपाईहरूले पुऱ्याइदिनु होला। अहिले त 1000 पनि पुगेको छैन। र मेरो चाहिँ लङ रेसको, मेरो चाहिँ लङ सोचिरहेको छु मैले, लामो समयसम्म गर्ने र लामो समयसम्म चाहिँ एक न एक दिन पुग्छ है भनेर चाहिँ अहिलेबाट मेहनत गरिरहेको छु भन्न चाहन्छु। र फलो गर्नुहोला। त्यही हो, सबै कुरा बुझ्नुभएको छ, बुझ्नु भएन भने निर्धक्क रूपले पेजमा म्यासेज गर्नुहोला अथवा यसलाई टिकटकलाई फलो गरेर म्यासेज पनि गर्नुहोला, म सिकाइदिन्छु भन्दै आजलाई यति नै। हस्त नमस्ते।